One short drama. This drama holds significant meaning. It carries the important role how to celebrate the birthday and through our birthday what positive message can be explored. In this way, our students, they are going to explore one short drama. Cake काटी जन्मदिन मनाउने हाम्रो संस्कृति होइन। जन्मदिनलाई यस्तो बनाऊ कि हाम्रो जन्मले तपाईँ स्वयंलाई आत्मसन्तुष्टि र कसैको खुसीको क्षण बन्न सकोस्। जन्मदिनलाई अझै विशेष बनाउन तपाईलाई जन्म अनि कर्म दिने तपाईँको पूजनीय आमा बुबा र गुरुजनलाई सम्झने गर्नुहोस्। सक्नुहुन्छ भने दीन दुखीको भलो हुने काम गरी दया र करुणाको दिन बनाउनुहोस्, ताकि तपाईँको सानो सहयोगले कसैको जीवनमा सुवास छर्ने काम गरोस् र तपाईँले सुरु गर्नुभएको त्यो संस्कृति एउटा धर्म, एउटा पर्व र एउटा सेवा गर्ने दिनको रूपमा स्थापित रहोस्। तपाईँ एक व्यक्तिले सुरुवात गर्नुभएको कदम तपाईँ स्वयं हुँदै तपाईँको परिवार, समाज र राष्ट्रले जन्म पर्वको रूपमा मनाउने गरोस्। यही अवधारणालाई बोकी यस्तो नयाँ कदम अब हाम्रो नयाँ पिँढी पुस्ताले गर्छन् र हामी पनि गर्छौँ भनी हाम्रा यसै विद्यालयका भाइ बहिनीहरूले जन्मदिन स्वरूप एउटा हृदयस्पर्शी मार्मिक नाटक प्रस्तुत गर्न गइरहनु भएको छ। विभिन्न भूमिकामा पात्रहरू प्रियङ्का गुरुङ कक्षा 9, आदित्य रेग्मी कक्षा 8, ग्रीष्मा भट्ट कक्षा 9, आवान कार्की कक्षा 8, जिया रूपाखेती कक्षा 9 र श्रेष्ठा तण्डुकार कक्षा 6बाट सहभागी हुनुभएका छन् र उहाँहरूलाई आफ्नो प्रस्तुति देखाउन हुनको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया विद्यार्थी भाइ बहिनीहरू।
आज रियाको जन्मदिन हो, तर आज उनको जन्मदिन बिल्कुलै अलग तरिकाले मनाइन्छ र यस जन्मदिनले उनको जीवनमा निकै महत्त्वपूर्ण सन्देश दिन्छ भन्ने कुरा उनले थाहा पाएकी छैनन्।
जन्मदिनको शुभकामना रिया।
हामीले कक्षा कोठा पनि सजाएका छौँ।
धेरै धेरै धन्यवाद, म साँच्चीकै धेरै खुसी छु।
ल ल नगरौँ, म्याम आउनुभयो।
शुभ प्रभात गुरुआमा।
शुभ प्रभात विद्यार्थीहरू। रिया, आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। यस्तै मेहनती र ज्ञानी भइरहनु।
धन्यवाद गुरुआमा। सबैलाई चकलेट ल्याएकी छु अनि केक पनि काट्ने छु।
विद्यार्थीहरू, आज हामी केही विशेष काम गरौँ। यी चकलेट, केक, महँगो उपहार किन्ने होइन। जन्मदिनको खर्च नियन्त्रण गरी सबैलाई मद्दत गरौँ, ताकि हाम्रो सानो सहयोगले कसैको जीवनमा प्रकाश ल्याउन सकोस्।
गुरुआमा, कसलाई मद्दत गर्ने?
एउटा फरक क्षमता भएको व्यक्ति, एउटा जेहेन्दार मेहनती बालकलाई शिक्षाको ज्योतिले उज्यालो पार्न सक्छ हामीले गरेको सानो कामले। कि कसो विद्यार्थीहरू, मैले सही भने नि? हामीले हाम्रो जन्मदिनलाई दयाको दिन बनाऊ।
आहा, यो त कति राम्रो विचार। म त अब उपहार, चक्लेट, केक किन्ने पैसाबाट केही रकम बचाएर यस्ता व्यक्तिहरूलाई मद्दत गर्न मन लाग्यो। कि कसो साथीहरू?
असाध्यै राम्रो काम गर्न पाउने भयो।
सबैले खुसीका साथ दानपेटिकामा पैसा हाल्दछन्। सहयोग सानो ठुलो हुँदैन, मन ठुलो हुनुपर्छ।
साथीहरू, धेरै धेरै धन्यवाद। आज मेरो जन्मदिन साँच्चीकै विशेष हुने भयो।
विद्यार्थीहरू, तपाईहरूको दया र साथले कसैको जीवनमा परिवर्तन गर्न सक्दछ।
ओहो, अब मैले पनि तपाईहरूले जस्तै पढ्न र लेख्न पाउने भएँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद।
आजदेखि म पनि बाटोमा बस्न नपर्ने भयो। मेरो जीवनमा पनि उज्यालो छाउने भयो। तपाईहरू जस्ता असल, चरित्रवान र गुणकारी विद्यार्थीहरूले मलाई आशा दिनुभयो। मानवता, सहयोगीपन, सद्भाव अझै बाँची नै रहेछ भन्ने कुरा व्यवहारमा देखाउनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
दाई, हजुरलाई यो रकमले नयाँ व्हीलचेयर किन्न सहयोग पुगोस्।
बाबु, तिमीलाई यो पैसाले विद्यालय पोसाक, कापी, किताब किन्न मद्दत गर्दछ।
विद्यार्थीहरूले जन्मदिन मात्र मनाएनन्, उनीहरूको सानो सहयोगले कैयौंको जीवन बदलिदिए। हामीलाई यो सानो कामले ठूलो मानव मूल्य सिकायो। अरूलाई मद्दत गरौँ, खुसी बाँडौँ, संसार राम्रो बनाऊ। सहयोग गर्नु नै साँचो मानवीयताको पहिचान हो। जहाँ सहयोग हुन्छ त्यही मानव धर्मको उज्यालो फक्रन्छ।
वास्तवमै साह्रै नै हृदयस्पर्शी मार्मिक नाटक प्रस्तुत गरेर जानुभयो। के अब हामी जन्मदिन केक काटेरै मनाउने हो त? चक्लेट बाँडेरै मनाउने हो त? पक्कै पनि होइन। पक्कै पनि राम्रो कर्म गर्न अरूले गर्ला भन्न पर्दैन। आज मैबाट सुरु गर्छु। मलाई साह्रै नै राम्रो लाग्यो नानीहरूको प्रस्तुति, ताकि मेरो सानो सहयोगले कसैको अनुहारमा खुसी ल्याउन सकोस्। म आज मबाट सुरु गर्छु र यो दान पेटिकामा म आफै पैसा हाल्छु ताकि मेरो सानो सहयोगले कसैको जीवनमा खुसी ल्याउन सकोस्, खुसी छाउन सकोस्। र यसै गरी यस विद्यालयको 39औं जन्मोत्सवको अवसरमा हाम्रा विद्यालयका अभिभावक Mohan Kumar Karki sir, similarly our principal sir, दुवैजनालाई म यहाँ मञ्चमा बोलाई हाम्रो विद्यालयको भव्य जन्मदिन कसरी मनाउने उहाँहरूको उदाहरणबाट हेरौँ हामीले। Give a huge round of applause. र वास्तवमै नाटकमा प्रस्तुत गरिएको थियो, सहयोग सानो ठुलो हुँदैन, मन ठुलो हुनुपर्छ, छाती फराकिलो हुनुपर्छ। अब हामी शुभकामना गीत सहित विद्यालयको 39औं जन्मोत्सव मनाउँदछौँ। र आज यस विशेष पावन अवसरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पनि जन्मदिन रहेको छ। उहाँहरूलाई म यस स्टेजमा आउनुहुन अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू जसको आज जन्मदिन परेको छ उहाँहरू यस स्टेजमा आइदिनु होला। हामी उहाँको जन्मदिन सदैव जसरी हामीले स्कुलमा जन्मदिन गाएर मनाउँदछौँ त्यसै अनुरूप आज मनाउँदछौँ। विद्यार्थी भाइ बहिनीहरू जन्मदिन सभ्यता प्लिज। कति खुसीको दिन, कति हर्षको दिन, कति लक्की हुनुहुन्छ हाम्रो नानी बाबुहरू। र नानी बाबुहरूको स्कुल जन्मदिन सँगसँगै हाम्रो विद्यालयको पनि जन्मदिन परेको छ। सबैजनाले साथमा साथ, स्वरमा स्वर मिलाएर मिठो जन्मदिन गाएर उहाँहरूलाई आशिष दिउँ हामी सबैजनाले। आरोह पौडेल गायनमा साथ दिनुहुनको लागि म आरोह पौडेललाई अनुरोध गर्दछु। र म्युजिसियन रेडी अवस्थामा हुनुहुन्छ? आरोह पौडेल, आरोह पौडेललाई त्यो माइक दिनु होला त्यताको। अलि अगाडि आइदिनु नानीहरू, अगाडि हेर्नुहोस् त, उदाहरणीय काम, एउटा धर्म, एउटा पर्व र एउटा संस्कृतिको रूपमा आज हाम्रो विद्यालयले नयाँ काम थालेको छ, नयाँ सुरुवात गरेको छ। यो सानो सहयोगले पक्कै पनि हामीले अघि देखेका जस्तै फरक तरिकाले प्रस्तुत भएका विद्यार्थीहरू, भाइ बहिनीहरूलाई जसको मनोकांक्षा पढ्ने, लेख्ने, मिठो खाने सपनाहरू छ, ती सपनाहरूलाई पुरा गरिदिनेछ। Musician please. शुभकामना, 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 शुभकामना। जन्मदिनको अवसरमा धेरै धेरै कामना, उन्नतिको शिखर चढ्नु प्रगतिको कामना, उन्नतिको शिखर चढ्नु प्रगतिको कामना। आयु तिम्रो लामो रहोस्, दीर्घायुको कामना, शुभकामना, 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 शुभकामना।
Okay, many, many happy returns of the day. God bless you. Keep smiling all day.
Thank you so much, sir. यति राम्रो शुभ कामको लागि खोइ त साथमा साथ, तालीमा ताली खोइ त। अरूले जेसुकै गरोस् त्यो मलाई मतलब छैन, तर विद्यालयका विद्यार्थी, हाम्रो ब्राइट फ्युचर विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि पुण्यको काम गर्नेछन् अब आउने आगामी दिनहरूमा। कसरी मैले भन्न पर्दैन। अब हाम्रो सानो सानो सहयोगले कसैको अनुहारमा खुसी ल्याउन मद्दत गर्दछ। त्यो थोपा थोपा मिलेर एउटा सागर बन्दछ।